मलाई चाहिएको छ त बस केवल मेरो बालसखा, मेरो मित्र, मेरो कन्हैयाको दर्शन गर्न पाए पुग्थ्यो। तिमीहरूले भन्यौ कि द्वारिकाधीशको महल यही हो भनेर।
ओहो, यही हो।
तिमीहरूको लागि द्वारिकाधीश होलान्, मेरो लागि त मेरो बालसखा बाल कन्हैया हुन् तिनी। एकचोटि तिमीहरूको महाराजलाई गएर खबर गरिदेऊ न कि म यहाँ वृद्ध ब्राह्मण आउनु भएको छ भनेर।
ओहो मित्र, हेर त, यो ब्राह्मण देवको अत्यन्तै हट गर्दै हुनुहुन्छ।
हजुर, त्यही त,
न तनमा कुनै वस्त्र छ, हेर्दा हेर्दा यति वृद्ध देखिनुहुन्छ।
अनि त्यही त
कहाँबाट आउनुभएको हो? एकपटक महाराज समक्ष यो खबर पुर्याउने पो हो कि?
हो हुन त, तर यस्तो वृद्ध हुनुहुन्छ, फेरि हाम्रो महाराज त्यस्तो सुकोमल, तीमाथि बालसखा पनि भन्दै हुनुहुन्छ। यो त अचम्मको विषय भयो। अब नभनौँ पनि गाह्रो, भन्न जाउँ पनि गाह्रो, के गरौँ त सखा?
खानपिनले गर्दा पनि यस्तो अवस्था भएको हुन सक्छ।
सायद हुन सक्छ।
एकपटक महाराज समक्ष यो खबर म पुर्याएर आउँ त।
हुन्छ सखा, तिमी एकचोटि, तर एकचोटि नामहरू ठाउँहरू सोधेर परिचित।
ए, परिचय सोध। ब्राह्मणदेव, हजुर कहाँबाट आउनुभएको हो अनि हजुरको परिचय के हो?
हजुर,
एकपटक हजुरले सुनाइदिनु भयो भने मैले महाराज समक्ष हजुरको खबर पुर्याउने थिएँ।
अवश्य अवश्य द्वारपाल हो, गएर सुनाइदेऊ तिमीहरूको महाराजलाई कि धेरै टाढा उज्जैन नगरीबाट एक वृद्ध सुदामा नामको ब्राह्मण द्वारमा आउनु भएको छ भनेर सुनाइदेऊ। जाऊ।
अवश्य। ल मित्र, तिमी यहाँ द्वारको रक्षा गर्दै गर, म भित्र कृष्ण महाराज समक्ष पुगेर यो खबर सुनाएर आउँछु।
हुन्छ हुन्छ, चाँडो गर है।
उज्जैन नगरी सुदामा महाराजको जय होस्। महाराज,
हे द्वारपाल, बताओ के खबर लिएर आयो?
महाराजको जय होस्। महाराज, प्रभु, धेरै समय भयो प्रभु, द्वारमा अत्यन्त अनौठो क्रियाकलाप घटिरहेको छ महाराज।
भन। अनौठो क्रियाकलाप?
हो महाराज।
कस्तो क्रियाकलाप द्वारपाल?
भगवान, द्वारमा एकजना वृद्ध, अत्यन्तै वृद्ध, न तनमा कुनै वस्त्र छ, हेर्दा भोको देखिनु पनि हुन्छ, सहस्र नाम केवल कृष्ण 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 भनिरहनु भएको छ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम
जति बेला पनि हजुरकै नाम सम्बोधन गरिरहनु भएको छ, बाल सखा पनि भन्दै हुनुहुन्छ।
वृद्ध व्यक्ति, त्यो माथि पनि मेरो बाल सखा।
हरे हरे,
आहा, यो त तिमीले निकै अचम्मको कुरा सुनायो द्वारपाल। अनि के तिमीले उहाँको नाम र ठेगाना सोधेनौ?
मैले परिचय पनि लिएर आएको छु।
हरे कृष्ण।
धेरै टाढा
कुन स्थानबाट भन्नुभयो?
के नगरी भन्नु, उज्जैन नगरी।
उज्जैन नगरी?
हो प्रभु,
उज्जैन नगरीबाट मेरो द्वारमा, त्यो पनि वृद्ध व्यक्ति, तिमीले उहाँको नाम सोधेनौ?
उज्जैन नगरी। उज्जैन नगरीबाट नाम त के भन्नुहुन्थ्यो महाराज?
के बताउनु भयो? के बताउनु भयो उहाँले नाम?
सुदामा प्रभु, सुदामा।
सुदामा?
हो प्रभु।
उज्जैन नगरीबाट सुदामा? हे रुक्मिणी, जाम्बवती, सुन्यौ? सुदामा, सुदामा, मेरो मित्र सुदामा,
कन्हैया कन्हैया,
सुदामा, मित्र सुदामा,
मेरो प्रभु, मेरो कन्हैया, कन्हैया
सुदामा, मेरो मित्र सुदामा,
कन्हैया कन्हैया कन्हैया,
हे मेरो मित्र,
हे कन्हैया, म त तिम्रो दर्शन नगरी नै मर्छु जस्तो लागेको थियो आज।
होइन, मेरो मित्र मेरो द्वारमा आज मेरो बालसखा, मेरो मिज्यू, आउनुहोस्। हे द्वारपाल, धन्य छौ तिमीहरू, धन्य छौ ताकि आज मेरो परम मित्र सुदामालाई मेरो भेट गराइदिएका छौ। आउनुहोस्, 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 मेरो दरबारतर्फै जाउँ।
प्रभु। कान्हा, आज हजुरको दर्शन पाएँ कान्हा मैले, म धन्य धन्य रहेछु, म धन्य धन्य रहेछु।
अवश्य, म पनि निकै प्रसन्न छु आज, ताकि मैले मेरो बाल सखालाई फेरि पाएको छु।
त्यो पनि मेरो आफ्नै दरबारमा। आउनुहोस्, आउनुहोस् सखा।
हे कन्हैया, म त तिम्रो दर्शनको लागि लालायित थिएँ, दर्शन पाएँ, म यही किन्छु नि।
हुँदैन हुँदैन। ए सखा, कहाँ यस्तो कुरा गर्नुभएको?
अनि यस्तो शरीर
आज यतिका वर्ष पछाडि मेरो दरबारमा आउनुभएको छ, त्यो पनि मेरो द्वारबाटै फर्किने कुरा गर्दै हुनुहुन्छ? ना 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 ना, हजुर त आज मेरो दरबारतर्फै केही समय यतै बसेर मात्र जान पाउनुहुन्छ।
यस्तो ठिक छ कन्हैया, अब तिम्रो इच्छा यही छ भने मैले के नै गर्न सक्छु र जाउँ।
आउनुहोस्, आउनुहोस् मित्र, आउनुहोस्, आउनुहोस् मेरो कक्षतिरै।
हुन्छ कन्हैया।
मित्र
हरे कृष्ण,
आउनुहोस्, आसन ग्रहण गर्नुहोस्।
यो आसन प्रभु, यो आसनमा म कसरी बस्न सक्छु र? यो त हजुरको आसन हो, मेरो लागि त यही निचा आसन ठिक छ, यहीँ बस्छु प्रभु।
ए मित्र, होइन मित्र, होइन, जो मेरो छ त्यो हजुरको पनि हो। हजुर त मेरो परम मित्र हो। हजुर त मेरो मित्रभन्दा पनि माथि मेरो मिज्यू हुनुहुन्छ।
हरे कृष्ण,
त्यसैले जो मेरो छ त्यो हजुरको पनि छ। त्यसैले यो सिंहासन हजुरको पनि हो।
अब ठिक छ प्रभु, हजुर भन्नुहुन्छ भने मैले के गरौँ?
आउनुहोस् मित्र, आउनुहोस्,
हजुरको लीला पनि अपरम्पार छ प्रभु, आज आफ्नै आसनमा मलाई बसाउनु भयो।
आसन ग्रहण गर्नुहोस्।
ठिक छ प्रभु, बसेँ है।
बसौँ मित्र।
जय श्री कृष्ण, जय श्री कृष्ण, हरे हरे।
हे रुक्मिणी, हे जाम्बवती, जाऊ गएर ब्राह्मण वरणका सामग्रीहरू लिएर आऊ। मेरो मित्रको आज आगमन भएको छ, जाऊ।
प्रभु, यो केही आवश्यकता पर्दैन प्रभु मलाई।
होइन मित्र, हजुर त मेरो मित्र मात्र नभएर ब्राह्मण पनि हुनुहुन्छ। त्यसैले हजुरको वरण गर्नु मेरो दायित्व हुन्छ। आओ रुक्मिणी, थोरै जल चढाऊ। उहाँको पाउ सेचनको निमित्त केही जल मलाई सहयोग गर दिनुहोस् मित्र।
अवश्य। हे प्रभु, यो के गरी गर्नुभएको हजुरले?
होइन मित्र, होइन
मलाई लज्जास्पद किन बनाउँदै हुनुहुन्छ हजुर? मैले केही गर्न सक्दिनँ, हजुरले यति धेरै गर्दै हुनुहुन्छ। स्वयं महाराज भएर यो वृद्ध ब्राह्मणको पाउ धुँदै हुनुहुन्छ हजुर, मलाई पापको भार किन बोकाउनुहुन्छ?
होइन मित्र, हजुर त्यति टाढादेखि यात्रा गरेर आउनुभएको छ, अवश्य पनि भोकाएको हुनुहुन्छ। पहिला हजुरको वरणको कार्य सम्पन्न गरौँ अनि केही फलाहार पनि गरौँ।
भोक त अलिअलि लागेको छ प्रभु, टाढादेखि आएको। ठिक छ।
मित्र,
नमो गुरुभो हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। प्रभु, यो द्वारिकापुरीको फुल होला प्रभु, साह्रै सुगन्धित फुल रहेछ प्रभु।
मेरो मित्र, अवश्य मित्र।
म धन्य भएँ आज।
हे मित्र, यतिका समय पछाडि आज मेरो दरबारमा आउनुभएको छ।
हजुर
हजुरलाई म खाली पेट कसरी आसन ग्रहण गराउनु? लिनुहोस्, आज म हजुरलाई मेरै हस्तबाट हजुरलाई केही प्रसादी फल सेवन गराउँछु।
खानु र प्रभु, खासै भोक त लागेको थिएन, हजुरलाई देख्ने बित्तिकै तृप्त भएको थिएँ।
होइन मित्र, लिनुहोस्, सेवन गर्नुहोस्। मित्र लिनुहोस्, लिग जाम्बवती। अनि मित्र, यतिको दूरीबाट यात्रा गरेर आउनुभयो, बाटोमा केही अप्ठ्यारो त परेन मित्र?
छैन प्रभु, छैन। हजुरको कृपा जसको शिरमाथि पर्छ त्यसलाई के को अप्ठ्यारो पर्छ र प्रभु? सकुशलै आएको छु प्रभु, सकुशल नै छु।
अनि मित्र,
हजुर
हजुर त यति वृद्ध भइसक्नु भएछ, मेरो कहिले हजुरलाई याद आएन मित्र? यतिका समयसम्म मलाई भेट्ने प्रयत्न पनि गर्नुभयो?
गरेँ नि प्रभु। बाल्यकालमा हजुरले गोकुल छोडेर गएपछि म पनि आफ्नै स्थानमा गएँ। आफ्नै स्थानमा गएपछि हजुरको दर्शन गर्ने धेरै इच्छा थियो। हजुर त कहाँ हो कहाँ हो अत्तोपत्ती भएन प्रभु। हजुरलाई पनि त मेरो याद आएनछ नि त प्रभु।
होइन मित्र, मलाई त धेरै याद आएको थियो। मैले कति भेट्ने इच्छा पनि गरेँ, तर समय हाम्रो किन जुरेनछ।
हो प्रभु।
अनि मित्र, वृद्ध भइसक्नु भएछ।
हो नि प्रभु,
मैले त हाम्रा गुरुकुलका ती दिनहरू पनि निकै झलझल याद आउँछ।
हो नि प्रभु,
विवाहका आदि इत्यादि कार्यहरू गर्नुभयो कि नै?
गरे नि प्रभु, बिहे गरेको छु।
ओहो
घरमा सुशीला नामकी अर्धाङ्गिनी छिन्, साह्रै कचकच गरिरहन्छन् प्रभु।
ओहो,
के गर्ने, यस्तै छ दिनचर्या चलिरहेको छ प्रभु। बालबच्चा नै छन् घरमा, खिचिङ खिचिङ गरिरहन्छन्, के गर्नु प्रभु। अनि मलाई त सोध्नुभयो प्रभु, हजुर त बरु कति सुकोमल हुनुहुँदो रहेछ, जस्तोको त्यस्तै हुनुहुन्छ, कति हँसिलो अनुहार। हजुरले चाहिँ विवाह गर्नुभयो कि भएन प्रभु?
अरे मित्र, मैले पनि गरेको छु नि विवाह।
हजुर
आउनुहोस्, म चिना परिचय गराउँछु।
आउने
रुक्मिणी आऊ यता।
स्वामी
रुक्मिणी, मेरो बालसखा बालमित्रलाई प्रणाम गर।
प्रणाम ब्राह्मणदेव।
भाग्यमानी हुनु,
जाम्बवती, मेरो बालसखा, मेरो परम मित्र,
प्रणाम प्रणाम ब्राह्मणदेव।
मित्र जाम्बवती।
सौभाग्यवती भव। प्रभु हजुरले दुई दुईवटी विवाह गर्नुभएको प्रभु?
अब के भनौँ मित्र, विवाह त मैले केही अलिक धेरै नै गरेको छु।
हजुर।
उहाँहरू त यहाँ अहिले दरबारमा हुनुहुन्थ्यो र मैले चिना परिचय गराइहालेँ।
ए
अन्य दरबारहरूमा अन्य रानीहरू पनि हुनुहुन्छ।
अझै हुनुहुन्छ प्रभु?
धेरै त होइन मित्र, मैले मात्र केवल 16,108 विवाह मात्र गरेको छु।
धेरै होइन? के रे प्रभु, के रे, कति रे प्रभु?
हो, मात्र 16,108।
मात्र 16,108।
हो मित्र।
ओहो प्रभु, मलाई घरमा एउटी पाल्नलाई त धौ धौ परेको छ। खाना खाउँ कि थाल खाउँ झैँ गर्छ। अनि हजुरले यतिका 16,108 कसरी कसरी चलाउन सक्नु भएको छ प्रभु?
खै मित्र, अहिलेसम्म चलि नै आएको छ। सबै रानीहरू सन्तुष्ट पनि हुनुहुन्छ। कहीँ कतैबाट दुःख गुनासो अहिलेसम्म सुनिएको छैन।
भनेपछि प्रभु यी अगाडि देखिएका सबै हजुरकै गोपिनीहरू हो?
हो, उहाँहरू दुईटा महारानीहरू, अनि अगाडि हेर्नुहोस् त, उहाँहरू सबै मेरा रानीहरू हुनुहुन्छ।
ल सबैलाई राधे राधे है।
16,108।
आहा प्रभु। हजुर
अनि मित्र, सुनाउनुहोस्, अरू खबर के छ?
हजुर,
यतिका वर्ष पछाडिको भेट जुन भएको छ।
के गर्ने प्रभु, यी यस्तै छ, दिनचर्या चलिरहेकै छ।
अनि मित्र,
हजुर।
हजुर त्यतिका टाढादेखि आउनुभएको, मलाई केही कोसेली ल्याइदिनु भएन?
कोसेली?
हो नि, मलाई मेरो भाउजूले, सुशीला भाउजूले मलाई केही कोसेली पठाइदिनु भएन मित्र?
ओहो, यो कोसेली यस्तो रानीहरूको अगाडि कसरी देखाउँ, म त लाजै मर्दो हुन्छ, म त देखाउँदिनँ भो। प्रभु मैले केही पनि ल्याएको छैन प्रभु, म खाली हाते आएको छु।
अरे मित्र, यो त अलि अशोभनीय भयो नि। हजुरलाई ज्ञात छ, हामीलाई गुरुकुल पढ्दाखेरि हामीलाई गुरुमाताले के सिकाउनु भएको थियो भनेर। यस्ता चार स्थान जहाँ कहिल्यै पनि खाली हात जानु हुँदैन मित्र। पहिलो त कुनै महाराजको दरबारमा जाँदै हुनुहुन्छ भने त्यहाँ तपाईँ खाली हात जान सक्नुहुन्न। यदि गुरुको आश्रममा जाँदै हुनुहुन्छ भने त्यहाँ पनि खाली हात जानु हुँदैन। यदि छोरी चेलीको घरमा जाँदै हुनुहुन्छ भने त्यहाँ पनि खाली हात जानु हुँदैन। र अन्तिम, यदि तपाईँ कहीँ मन्दिर मठ मन्दिर जाँदै हुनुहुन्छ भने त्यहाँ पनि खाली हात जानु हुँदैन। त मित्र, म त हजुरको महाराज पनि भएँ, मित पनि भएँ, त मेरो घरमा आउँदा खाली हात कसरी मित्र?
हे प्रभु, हे कान्हा, मैले भनिहालेँ नि म खाली हाते आएको थिएँ भनेर। बरु यो कुरालाई छोडौँ न, हजुरले त बरु कंस महाराजलाई पनि वध गर्नु पर्यो भन्ने सुनेको थिएँ, त्यताको समाचार सुनाउनुहोस् न, यो कोसेलीतिर किन जाने प्रभु?
हो मित्र, त्यो कुराहरू त भए, तर मलाई अघिदेखि एउटा कुरा सन्देह लागिरहेको छ मित्र।
के कुरा प्रभु?
हाम्रो बाल्यकालमा त तपाईँको दुई कुम उस्तै उस्तै देख्थे, आज त एकातिर अलि धेरै, यतातिर अलिकति कम कम देख्दैछु मित्र। खै
केही भएको छैन प्रभु, म एकदम ठिक छु।
खै खै हेरौँ।
बाटोमा आउँदा ठेस लागेर लडेको थिएँ प्रभु। ओहो
आहा,
यत्तेरिकाले नदेखाउँ भनेको प्रभुले फुत्तै निकालिदिनु भयो।
मित्र,
कहाँ गएर टाउको लुकाउँ मैले?
अवश्य पनि मलाई ज्ञात थियो कि सुशीला भाउजूले पक्कै खाली हात पठाउनु भएको छैन भन्ने। आहा, मेरो मित्रले ल्याएको कोसेली म सेवन गरिहाल्छु मित्र।
प्रभु, झन् नदेखाउँ नदेखाउँ भनेको प्रभुको अगाडि के नै लुक्छ र, के नै लुकाउन सक्छ र? रानीहरूले के सोचे होलान्, एउटा यत्रो यत्रो पोकोमा चामलको दाना, त्यो पनि 10 घरबाट मागेर ल्याएको, 10 थरी मिसिएको तरिकाले।
मेरो मित्रले ल्याएको कोसेली, आहा मित्र, म सेवन गर्छु है।
हजुर हुन्छ हुन्छ, गर्नुहोस्। आहा, अति स्वादिष्ट, यति मिठो त मैले अहिलेसम्म।
स्वामी, हजुरको मित्रले ल्याउनु भएको कोसेली हजुर एक्लै खानुभएको, हामीलाई पनि दिनुहोस् न, हामी पनि लिने।
हजुर, कति बाठी है रुक्मिणी तिमी, सबै मैले खान्छु भन्ने पिरले अहिले मेरो हात समाते कि?
ओहो, म त मेरो मित्रले ल्याएको कोसेली भनेर मेरो महारानीहरूलाई भुसुक्कै बिर्सेछु। अवश्य पनि ल लिग, यो सम्पूर्ण जन मिलेर बाँडेर खाऊ है। लिग रुक्मिणी।
हुन्छ स्वामी, हुन्छ। कन्हैया।
मित्र।
हजुर, मेरो कोसेली मैले इच्छा त थिएन लुकाउनलाई, तर हजुरका यी दरबारीहरूको अगाडि, रानीहरूको अगाडि त्यो थोत्रो वस्त्रमा बेरिएर ल्याएको 10 घरको कनिका कसरी दिउँ भन्ने लाजले मात्रै नदिन खोजेको प्रभु। मलाई क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्।
ठीक छ मित्र, केही छैन। म प्रसन्न छु कि मलाई मेरो मित्रले सम्झेर आफूसँग जे छ त्यही लिएर आउनुभयो। अनि मित्र, हजुर दरबारमा आएको यतिका दिन भइसक्यो, हजुरलाई कतै घरमा जानलाई विलम्ब त भएन?
हो प्रभु। प्रभु, अब म आएको पनि धेरै समय भयो। मैले हजुरलाई बस एउटा समाचार चाहिँ सुनाउन बाँकी थियो प्रभु।
कस्तो समाचार मित्र?
एउटा सन्देश थियो, सुशीलाले पठाएकी सन्देश हो प्रभु,
बताउनुहोस्। अवश्य
अन्यथा नसोच्नुहोला प्रभु।
बताउनुहोस् मित्र।
हे कन्हैया, हे कान्हा, मेरो सन्देश यो छ कि अरू सबैको घरमा महिनामा दुईचोटि एकादशी आउँछ, तर मेरो घरमा नित्य हरेक दिन एकादशीको व्रत बस्नुपर्ने अवस्था छ प्रभु। मलाई सुशीलाले यही सन्देश दिनु भनेकी थिइन् प्रभु, अन्यथा नसोचिदिनु होला है। अब म आएको पनि यतिका समय व्यतीत भइसक्यो। घरमा साना साना लालाबालाहरू मेरै बाटो हेरेर बसिरहेका छन् कि कतिखेर बाबा आउनुहुन्छ र एक मिठो मिठो भोजन एक छाक खान पाइन्छ भनेर बाटो हेरेर बसेका छन्। अब म जान्छु प्रभु, मलाई आज्ञा दिनुहोस् है।
ओहो मित्र, हजुर त यतिका समय पनि यहाँ विलम्ब नगरिकन गइसक्नुपर्ने अवस्था पो रहेछ। हुन्छ हुन्छ मित्र, हजुर अति शीघ्र हजुरको घरको लागि प्रस्थान गर्नुहोस्।
हो नि प्रभु, अवश्य अवश्य प्रभु, अब म लाग्छु।
हुन्छ मित्र, प्रस्थान गर्नुहोस्।
एकचोटि अन्तिम अङ्कमाल गर्न मन छ तपाईँ।
अवश्य मित्र, एकपटक यतिका समयपछि जुन भेट भएको छ, म अति प्रसन्न भएको छ मित्र। आउनुहोस्, एकपटक अङ्कमाल गरौँ मित्र।
अवश्य अवश्य।
मित्र
राधे राधे।
राधे राधे। ल त अब मलाई बिदाई दिनुहोस्, म जान्छु है।
राधे राधे। प्रस्थान गर्नु मिस, हजुरलाई विलम्ब हुन सक्छ।
हुन्छ
होइन, केही दिन्छन् भनेर मनमा अभिलाषा त थियो। राधे राधेले मात्र विदाई गर्नुभयो मेरो प्रभुले। अब राधे राधेले खान पुग्ने भइदिएको भए यति यति दुःख कष्ट यो शरीरले किन भोग्नु पर्थ्यो र? एकपटक कन्हैयालाई फेरि सोध्नु पर्यो, कतै सम्झेर दिइहाल्नुहुन्छ कि। कन्हैया।
अरे मित्र, मित्र हजुर अझै यहीँ हुनुहुन्छ?
प्रभु,
मलाई त लाग्यो हजुर प्रस्थान गरिसक्नुभयो भनेर मित्र।
हजुरको याद आएर फेरि एकचोटि दर्शन गर्न आएको नि प्रभु।
होइन होइन मित्र,
केही थियो कि भनेर यसो सम्झिन आएको प्रभु।
मैले बोलाएको छैन हजुरलाई, त्यस्तो भान भएको होला मित्र।
हो र? ल त्यसो भए म जाउँ त प्रभु।
अनि हुन्छ मित्र, हुन्छ, जाँदा हुन्छ, प्रस्थान गर्नुहोस् है मित्र।
हुन्छ, अवश्य अवश्य प्रभु।
अरे ए मित्र, एकछिन मित्र, मित्र हेर्नुहोस् त, हजुर त यति लामो बाटो प्रस्थान गर्नुपर्ने बाटोमा चोरी डकैती हुने सम्भावना हुन्छ मित्र।
हजुर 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 प्रभु।
त्यसैले हजुरको ज्यानलाई केही जोखिम नहोस् भनेर मैले यो अघि ओढाइदिएको पिताम्बरी लिन्छु है मित्र।
यो पनि लिने प्रभु।
खै
ठिक छ प्रभु, अब पर्दा हुन्छ प्रभु, अब जाउँ त म त्यसो भए।
हजुरलाई गाह्रो पर्ला मित्र, यो पिताम्बरी पनि म लिएँ है। हुन्छ मित्र, प्रस्थान गर्नुहोस्।
हस् त, राधे राधे।
राधे राधे।
के गर्ने, सुशीलालाई त्यत्रो धाक लगाएर घरबाट हिँडेको थिएँ। मेरो मित्र त महाराज भई बक्सिन्छ, द्वारिकाधीश भई बक्सिन्छ, म गएँ भने केही न केही त दिनुहुन्छ भनेर। खोइ एउटा उडाइदिएको दोसल्ला पनि फिर्ता लिएर जानुभयो। अब कन्हैया म गएँ है।
हुन्छ मित्र, प्रस्थान गर्नुहोस्।
अब के गर्ने, जानै पर्यो। अब सुशीलालाई यो अनुहार के भनेर देखाउनु। अब यसो बाटोमा केही भिक्षा याचन गर्दै गर्दै जानु पर्यो। बालबच्चा छन्, खुवाउनै पर्यो, पिलाउनै पर्यो। अब के गर्ने, दान माग्दै माग्दै जानु पर्यो।
रुक्मिणी, जाम्बवती,
सबैको दरिद्रता घरको हरण गर्दै गर्दै भए पनि घरसम्म जानु पर्यो।
आज मेरो मित्र मेरो दरबारमा आएर पनि प्रस्थान गरिसक्नु भएको छ।
राधे राधे, हरे कृष्ण हरे कृष्ण।
जाउँ, अब पनि हामी हाम्रो कक्षमा जाउँ र उतै विश्राम गरौँ।
हुन्छ स्वामी, हुन्छ स्वामी, जाउँ अवश्य।
जाउँ रुक्मिणी, आओ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भिक्षां देहि भिक्षां देहि भिक्षां देहि।
राधा कृष्ण भगवान को हरे। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ,